Hi guys, welcome to a day in my life vlog. मैले चाहिँ कति पछि यस्तो भ्लग गरेँ क्या। लाइक अब भ्लग गर्ने बानी भएपछि भोइस ओभर गर्न एकदम अल्छी लाग्ने क्या। मलाई मात्र हो कि हजुरहरूलाई पनि हो भोइस ओभर गर्ने यस्तो अल्छी लाग्ने? एनिवे, हजुरहरूलाई चाहिँ अब यिनीहरू कहाँ जानु लागेको जस्तो लागिरहेछ होला। आज चाहिँ हामी जाँदैछौँ हावर्थ। सायद मैले रङ प्रोनाउन्सिएसन गरेँ होला। Am I right or wrong, guys? Please correct me है त। सो आजको वेदर चाहिँ एकदमै फगी डे थियो। त्यो चाहिँ लिड्समा चाहिँ today is the worst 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 day थियो क्या। त्यही पनि हामीलाई चाहिँ घुम्न भने चाहिँ केहीले पनि रोक्दैन क्या। हामी तिनीहरू चाहिँ लाग्यौँ हावर्थतिर, flexing my Canon G7 Mark III। अनि यो चाहिँ हामी ब्राडफोर्ड हुँदै जानुपर्ने थियो। अनि बाटोमा एकदमै धेरै हुस्सु पनि लागेको थियो, प्लस पानी पनि परेको थियो। मम्मी चाहिँ यस्तो अप्ठ्यारो बाटो रहेछ, किन आएको म तिमीहरूले गाउँ पो देखाउनु ल्याएको, नेपालदेखि युके तिमीहरूलाई मलाई गाउँ देखाउनु ल्याएको छ, म त बेकार आएको भनेर भन्दै हुन्थ्यो क्या। मम्मी यस्तै हो क्या। यो चाहिँ हामी काउन्ट्री साइड आएको नि त, हेर्नु न अहिले रमाइलो गर्नु भन्ने चाहिँ म चाहिँ मम्मीलाई सम्झाउँदै थिएँ। अनि यो चाहिँ लिड्सबाट ठ्याक्क 1 आवरको राइडमा चाहिँ हामी पुग्यौँ, गाडी पार्क गऱ्यौँ। अनि ममले चाहिँ हिल लगाउनु भएको थियो क्या। अनि त्यहाँ मम्मी साइडको त्यो भर्याङ समाउँदै समाउँदै हिँड्दै हुन्थ्यो। मैले किन लगाएको यस्तो अप्ठ्यारो बाटोमा हिल भनेको, म डल्ली छु नि त, त्यही भएर अग्लो देखाउन हिल लगाएको भन्ने हामी त्यस्तो यस्तो गफ गर्दै थियौँ। सो यो चाहिँ यहाँको ट्रेन स्टेसन हो। यो चाहिँ एकदमै पुरानो, लाइक 70s 80sको ट्रेन स्टेसन हो। तर त्यो बेला चाहिँ अनफर्चुनेटली बन्द थियो। सायद अब फेब्रुअरीदेखि खुल्नेवाला थियो। अनि त्यहाँ चाहिँ एकदमै पुरानो ट्रेन चल्ने रहेछ। So it was really really nice. You guys know about my mom, mummy र मम्मीको टिकटक कहिले पनि सक्दैन। अनि विशाललाई क्यामेराम्यान बनाएर म चाहिँ भागेँ त्यहाँबाट। अहिले पनि मेरो मम्मी यस्तै हो कि। अनि मम्मीलाई चाहिँ हिलले गाह्रो भयो, त्यही भएर मैले मेरो सुज मम्मीलाई दिएँ, मम्मीको सुज चाहिँ मैले लगाएँ। त्यसपछि हामी हिँड्न थाल्यौँ। अनि यो एकदमै राम्रो, के भन्छ अब, यस्तो राम्रो गाउँमा पुग्यौँ क्या। त्यहाँ चाहिँ अब लाइक त्यो ओल्ड मुभीको जस्तो, के भन्छ, कस्तो मलाई त भन्दै नै आएन, त्यस्तो दामी एकदम राम्रो प्लेस थियो क्या त्यहाँनिर। तर सुनसान थियो होइन, मान्छे पनि धेरै थिएन। एकदम लङ टाइम पछि हिँडेको थियौँ। अनि उकालो पनि थियो। त्यहाँ चाहिँ सानो सानो क्युट सपहरू थियो। अनि हामी चाहिँ थाकेको थियौँ। मैले अफकोर्स हिल पनि लगाएको थिएँ। अनि त्यसपछि म र मम्मी आफ्नो दुनियाँमा डिस्कस गर्दै, लाइक केही कुराको बारेमा छलफल गर्दै हिँडिरहेको थियौँ। अनि यहाँ चाहिँ के भएछ, विशाल चाहिँ अब म भएँ आन्टी तपाईँको टिकटक बनाइदिन भन्दैछ, मम्मी चाहिँ पछाडि पछाडि कुद्दै हुनुहुन्छ। त्यसपछि हामीले सानो खोलाहरू देख्यौँ बाटोमा। अनि हामी फेरि ब्याक टु पार्किङमा गयौँ। अनि यो चाहिँ मम्मीको गाइज थर्ड सुज हो क्या। मम्मीले एउटा हिल लाउनु भएको, त्यसपछि मैले मेरो सुज दिएँ। अनि फेरि गाडीमा मम्मीले अर्को सुज चेन्ज गर्नुभयो क्या। My God. अब पालो आयो वान अन्ली विशाल मोडलको। उहाँको पनि एक दुईवटा फोटो क्लिक गरिदिनै पऱ्यो। त्यसपछि हामी लाग्यौँ ब्याक टु लिड्स। अनि त्यहाँ चाहिँ केही पनि पसलहरू खुल्ला थिएन। हामीलाई भोक लागेको थियो। त्यसपछि हामीलाई सर्भिसमा रोकेर हामीले म्याकडोनल्ड्स खायौँ। म र विशाल के like who first, come on let's do competition भनेर हामी चाहिँ खाएको थियौँ। मम्मीलाई पनि मम्मी आउनु न हजुर भनेर मम्मी बिस्तारै आउँदै हुन्छ। त्यसपछि हामी एल्डी गयौँ। एल्डीमा हल्का फुल्का ग्रोसरी सपिङ गऱ्यौँ। My birthday is coming. अनि एक साइड चाहिँ लाइक यो पर्सन चाहिँ क्या विशाल वाइ। अनि त्यसपछि हामी घर गयौँ। घरमा हामी तिनजना भएर मिलेर पुलाउ, मटन अनि त्यसपछि अचार बनाएर we ended our day. Thank you so much for watching. See you in my next video. Bye bye.